अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। आज म फेरि पनि पुल यहाँको अपडेट लिएर आएको छु दर्शकवृन्दहरू। तपाईँले हेर्दै हुनुहुन्छ यो दृश्य। यहाँ मेरो फ्रेममा हाम्रो आदरणीय धनबहादुर राईज्यू पूर्व जनप्रतिनिधि हुनुहुन्छ, अध्यक्ष, वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ होइन। आज म विशेष गरी यहाँ तपाईँलाई म देखाउँदैछु यो चिट, यहाँ लेखेको कुराहरू देखाउँदैछु दर्शकवृन्दहरू। मिस्टर रत्न गुरुङ र सारिका गुरुङ चाहिँ अहिले युकेमा हुनुहुन्छ। सङ्खुवा सभामा बाट उहाँ हुनुहुन्थ्यो तर हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले यो ब्रिजको लागि, यो बनाउन पुलको निर्माणको लागि 51,000 चाहिँ यो पुल कन्स्ट्रक्सनमा दिनुभएको छ भने 10,000 चाहिँ खाजाको लागि छोराछोरीको बर्थडे हुन गइरहेको छ होइन, जन्मदिन परिरहेको छ। आइरहेको जन्मदिनको अवसरमा चाहिँ खुसी भएर 10,000 रुपियाँ चाहिँ खाजाको लागि दिनुभएको छ। हाल उहाँ युकेमा हुनुहुन्छ। यो भिडियो, यो अपडेट, यो भिडियो तपाईँलाई मैले देखाएँ दर्शकवृन्दहरू। अब यो पुलहरू यस्तो बनिरहेको छ। उहाँ युकेमा हुनुहुन्छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जस्तो सम्झेर होइन, एकदमै हृदय खन्याएर होइन, देशलाई माया गरेर धनबहादुर राईज्यूलाई यो एकाउन्न के अरे 61,000 उहाँले पठाउनु भएको छ यो पुल निर्माणको लागि है, एकदमै पुल निर्माणको लागि। दर्शकवृन्द, तपाईँलाई मैले यो दृश्य, यो भिडियोबाट यो कुरा जानकारी दिएँ। म फेरि नाम वाचन गर्न चाहन्छु, मिस्टर रतन गुरुङ र मिसेस सारिका गुरुङ होइन। उहाँले चाहिँ यो पुल निर्माण गर्नको लागि 61,000 रुपियाँ पठाउनु भएको छ। उहाँलाई धन्यवाद। दर्शकवृन्द, यदि तपाईँ पनि पुल निर्माण गर्नको लागि होइन, देश विकास होस् भनेर केही सहयोगहरू गर्न चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा धरान पूर्व वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। सबैजनालाई नमस्कार। फेरि पनि म विशेष धन्यवाद दिन चाहन्छु सुरुमा हाम्रो पत्रकारज्यूहरूलाई। तपाईँहरू यसरी मेहनत दुःखहरू गरिराख्नु भएको छ, एकदम धेरै धन्यवाद। र अर्को कुरा के त भन्दाखेरि हाम्रो आदरणीय पूर्व जनप्रतिनिधिलाई, हाम्रो हजुर पूर्व जनप्रतिनिधि होइन, हाम्रो धनबहादुर राईज्यू होइन, उहाँले यस्तो मेहनत गरेर यो पुल बनाउँदै हुनुहुन्छ।
पूर्व हुँदैन सर। पूर्व हुन्छ। चिन्नै छ र।
म सुरुमै भन्न चाहन्छु उहाँको विरुद्धमा पनि एक दुईजना मान्छेहरू बोल्न थालेका छन्, तर म भन्न चाहन्छु काठे पुल निर्माण गर्दाखेरि तपाईँ कता हुनुहुन्थ्यो? विरोधको भाषा सिर्जना नगर्नु होला। सुरुमा म भन्न चाहेँ। आज म तपाईँलाई यो देखाउँदैछु यो पैसाको बिट्टा, यो पैसाको बिट्टा किन आयो, कहाँबाट आयो, म डिटेल भन्दैछु है त होइन। हाम्रो आदरणीय धनबहादुर राईज्यूले जब यो म पुल बनाउँछु भनेर सङ्कल्प अठोट गर्नुभयो, अठोट गरे पश्चात धेरै नेपालीहरू, मनकारी नेपालीहरू, विश्वमा छरेर बस्नुभएका नेपालीहरूले सहयोग गरिराख्नु भएको छ। यसरी पैसाको बिटा बिटा पठाएर उहाँ धनबहादुर राईज्यूलाई होइन, धनबहादुर राईज्यूको हृदय नै त्यस्तो छ कि देश बनोस्, आफूसँग होस् नहोस् बिचरा होइन, देश बनोस् भन्ने चाहिँ उहाँको उत्कट इच्छा भएको कारणले गर्दा आज सारा नेपालीले उहाँलाई माया गर्दैछन् र हामीले पनि नजिकबाट हाम्रो आँखाले उहाँको काम देख्दैछौँ, एकदमै नजिकबाट हेरिरहेका छौँ। साँच्चै उहाँ एकदमै असल व्यक्ति हुनुहुन्छ, देशको लागि खट्ने व्यक्ति हुनुहुन्छ होइन। त्यसकारण मैले तपाईँलाई सुरुमा भनेको थिएँ नि कुरा, के अरे विरोध नगर्नुहोस्, उहाँ एकदमै इमान्दार व्यक्ति हुनुहुन्छ भनेर। ल तपाईँलाई मैले प्रमाण दिइसकेँ होइन। अब म तपाईँलाई कुरा जोड्न चाहन्छु। यहाँ मिस्टर रत्न गुरुङ हुनुहुन्छ, मिसेस सारिका गुरुङ हुनुहुन्छ। उहाँको परिवार सुरुमा चाहिँ सङ्खुवासभामा हुनुहुन्थ्यो र अहिले हाल युकेमा हुनुहुन्छ। उहाँले 61,000 रुपियाँ चाहिँ यो पुल निर्माणको लागि भनेर पठाउनु भएको छ। यो चाहिँ कसरी उहाँ जोडिन सुरुमा जोडिनु भयो भन्दाखेरि मसँग मेसेन्जरमा दुई तिनचोटि मेसेज गर्नुभयो। मैले त सोचेँ मेसेज आइरहन्छ, म हेर्दिनँ भन्ने टाइपको सोचेँ। बिचरा उहाँले मलाई अझै भाइ यसो गर्नु भन्दाखेरि मलाई झट्ट त्यो मेसेज पढेँ अन्तिममा चाहिँ, अनि हो रहेछ है भनेर। अनि त्यसपछि मैले उहाँलाई रिप्लाई दिएँ, ल हुन्छ दाजु म लगिदिन्छु पैसा, मैले भनेँ। यसरी नै भनिसकेपछि रत्नज्यूले, रत्न दाजुले मलाई 61,000 पठाउनु भएको छ। 51,000 चाहिँ यो पुल निर्माणको लागि र 10,000 चाहिँ छोराछोरीको बर्थडे आउँदैछ, त्यो बर्थडेको उपलक्ष्यमा होइन खुसी भएर 10,000 खाजा खानुहोस् है भनेर उहाँले पठाउनु भएको छ। टोटल यहाँ 61,000 छ। म यो पैसा आजको दिनमा, आज मिति कति भयो, 2083 साल वैशाख 1 महिना 8 गतेको दिनमा म यो पैसा हाम्रो आदरणीय धनबहादुर राईज्यूलाई
83 08।
यता यता यता
हस्तान्तरण, ए यता
धनबहादुर त खाँदैन।
ल
राजु केही भन्नु छ अब?
हजुर रसिद मैले पाइसकेँ। आदरणीय दाजु रत्न गुरुङ दाजु, मैले रसिद पनि लिइसकेको छु र हाम्रो टिम यता पैसा मैले हस्तान्तरण गरिसकेको छु।
यता नि हेर न हौ।
61,000 हजुरले पठाउनु भएको छ। एकदम धेरै धन्यवाद। तपाईँ मनकारी व्यक्ति, देशलाई देश बनोस् भन्ने व्यक्ति तपाईँ हुनुहुन्छ होइन। तसर्थ आज तपाईँले यो पैसा पठाउनु भएको छ। मैले के अरे सही सलामत यो 61,000 रुपियाँ हाम्रो सरको हातमा, उहाँको हातमा मैले हस्तान्तरण गरिसकेको छु। म यति नै भन्न चाहन्छु।
अब अध्यक्षज्यू धन्यवाद।
धन्यवाद, thank you, धन्यवाद, thank you very much. Raju भाइलाई अत्यन्तै धेरै धन्यवाद। हाम्रो निर्माण समितिका अध्यक्ष कान्छा राई अनि सचिव हाम्रो चाहिँ युजेन राई लगायत पत्रकार मित्रहरू हाम्रो टिना चम्बाङ, के अरे सन्दीप लावती, समाम्फे अनि हाम्रो सविता चामलिङ अनि एमटिभी अनलाइनका प्रोभाइडर हाम्रो भैरव आङ्ला सर र उहाँ स्वयं पनि अनलाइन साथीका प्रोभाइडर हुनुहुन्छ।
होइन हौ सम्म
उहाँ मार्फत हामीलाई 61,000 रुपियाँ पैसा पठाइदिनु भएको छ। ती बच्चाहरूको बर्थडेको लागि भनेर 10,000 पठाइदिनु। ती birthday happy birthday to you दुवै बच्चाको लागि हाम्रो तर्फबाट। अनि जन्मदिनको धेरै धेरै शुभकामना र धेरै पढ्नुहोस्, धेरै पैसा कमाउनुहोस्, देश विदेशमा जहाँ रहे पनि स्वदेशको लागि, आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि तपाईँहरूले जसरी आज बुवा आमाले गरिरहेको छ, भोलि छोराछोरीले पनि त्यो पीडा थाम्ने भएको होस् भन्न पनि चाहन्छु।
जन्मदिनको लाख लाख शुभकामना।
र शङ्खसभा निवासी भनेपछि मेरो जन्मस्थलतिरकै हुनुहुँदो रहेछ। मलाई त सायद तपाईँले मेरो बुवा र बाजे चाहिँ चिन्नुहुन्छ जस्तो लाग्छ मलाई है। अब किनभने गुरुङहरू सीमित छ शङ्खसभामा। मोतीलाल गुरुङको आफन्तै होला जस्तो लाग्छ। उहाँ एकचोटि सांसद पनि भइसक्नु भएको छ। उहाँ चाहिँ मेरो मितेरी साइनोले मामा पर्नुहुन्छ।
ओहो।
अनि त्यस्तै गरी अब मेरो दुधमौली चाहिँ तोरीबारी 1 मकालु गाउँपालिका वार्ड नम्बर 1 पहिलाको चाहिँ, अहिलेको चाहिँ के भएको छ त्यहाँ चाहिँ हाम्रो पञ्चबहादुर बाइन भनेर चिन्नुहुन्थ्यो, बितिसक्नु भएको छ मेरो दुधमाउली चाहिँ। उहाँहरूसँग चिनजान पनि होला सायद लगभग। चिन्नु भएन भने पनि मेरो जिल्लावासी, म जन्मेको ठाउँ 2032 सालमा 2034 सालमा म धरान झरेको अरे, त्यहाँदेखि म फर्केर माथि गएको छुइनँ। तर त्यहाँबाट तपाईँहरूले प्रचार गरेर युके पुग्नुभयो। युके पुगेर पनि तपाईँहरूले रगत पसिना बगाएर खाइ नखाइ गरेर आफ्नो आफन्तलाई चाहिँ पुरा गरेर पनि अझै देशको लागि केही गरौँ भन्ने जुन खालको भावना तपाईँहरूले भावनाले हामीलाई एउटा फलामे पुल निर्माणको लागि पछाडिको ब्याकग्राउन्डमा बन्दै गरेको फलामे पुलको लागि यहाँले जुन भूमिका खेलेर 61,000 रुपियाँ राजु दर्नाल मार्फत पठाइदिनु भयो, त्यसको लागि राजु दर्नाललाई पनि धन्यवाद। र हाम्रो सारिका र रत्न दुवैजना श्रीमान सन्निधिज्यूलाई पनि अत्यन्तै धन्यवाद र उहाँको बच्चाहरूलाई पनि ह्याप्पी बर्थडे अनि बुवा आमालाई पनि अत्यन्तै बधाई र शुभकामना, धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
दर्शकवृन्दहरू, यसरी भव्य तरिकाले काम हुँदैछ। नमस्कार सर, नमस्कार। काम हुँदैछ? ल सर ल। दर्शकवृन्द, कामहरू यसरी हुँदैछ। यो अब यो वेल्डिङहरू गरिरहेको छ होइन, यसरी एकदमै मजाले जोडेर हेर्नुहोस् है त। ल यस्तो तरिकाले अब यो पुल के अरे यो कसले भत्काउन सक्छ र होइन। ल हेर्नु त, यस्तो मजाले काम भएको छ यहाँ, यस्तो मजाले काम भएको छ। दर्शकवृन्दहरू तपाईँ हेर्न सक्नुहुनेछ। एकदमै यो जोडाइ स्टाइल पनि लु हेर्नु त, यो कडा छ एकदमै, यो एकदमै कडा छ यो स्टाइल। ल है त, ल है त, एकदम खतरा काम हुँदैछ यहाँ दर्शकवृन्दहरू। यो भव्य तरिकाले लु हेर्नुहोस्, यो जोडेको ठाउँ एकदमै राम्रो तरिकाले व्यवस्थित तरिकाले गरेर जोडिएको छ। यो पुल एकदमै मजबुत छ। अब यहाँ मलाई लाग्छ 12-13 रेक्टर स्केलको भुइँचालो आयो भने पनि यो पुल थामेर यो पुल मात्रै बच्छ भन्न खोजेको मैले, त्यति धेरै मजबुत छ यो पुल, एकदमै मजबुत तरिकाले बनाइएको छ, कुनै शङ्का छैन। दर्शकवृन्दहरू, तपाईँले यो दृश्य मैले देखाएँ यति बेला।
तेल खाइदिन्छ होइन। मलाई त्यो अनि उसले भन्छ कि अनि अरूले त बुझेन त, अरूले त बुझेन त।
ल है त,
दार्चुला टूको पैसै पैसा यहाँ देखाउँ।
देखाउनु त। ल ल ल, यसरी यसरी उठिरहेको छ दर्शक मित्रहरू। ल पैसा पनि
हेर्नुहोस् दर्शकबिन, दार्चुला टूको पैसा,
अभियानमा त्यहाँको जनजीवनलाई एउटा
ल
दार्चुला टूको है यो चाहिँ पैसा,
टक्क समय निकालेर, जस्तो कि कोसीलाई अहिले रोहितले गर्दा कति हिरो
दार्चुला टूको पैसा, यो फोटो
दार्चुला टूको पैसा आज मात्रै यसरी
भएको छ।
यसो यसो मजाले देखाउनु त,
सहयोग रकम। अरू पनि झिकौँ सर।
बुहारी त्यही भएर त बोल्नु जान्दछ त।
झिक्नु त सर।
दार्चुला टूको पैसा यो चाहिँ है, यसरी अहिले हामीले सङ्कलन गर्दैछौँ धरानको दार्चुला टू फेरि।
धरानको दार्चुला टू होइन।
सोनिका बुढाथोकी
हजुर, यसको लागि चाहिँ हामीले
छेत्रीनी जस्तो अलिक
ल यहाँ पैसा
आजै मात्रै सहयोग रकम यसरी आएको चाहिँ देखाउन चाहन्छु।
आएको होइन।
हजुर,
ल यहाँ
सबै बुढाथोकी भन्छ सोनिका।
भर्खरै अहिले म ब्याङ्कदेखि आएको है निस्केर।
हाम्रो सचिव हुनुहुन्छ। ल हेर्नुहोस् है त,
दार्चुला टू धरानको दार्चुलाको है यो चाहिँ ल
ल दार्चुला टूको पैसा यसरी यहाँ यो।
भर्खर ब्याङ्कदेखि झिकेर लिएर आएको। हजुर,
ल सर, ल कस्तो लागिरहेछ सर? खुसी लागिरहेछ?
यो खुसी त खुसी नै हुनुपर्छ।
खुसी नै हुनुपर्छ है।
हजुर, खुसी र
अनि यता अझै तिनीहरूले काठमाडौँमा क्या विचार गर्नुपर्छ कि त्यो कर्णालीतिरको मान्छेहरू यहाँ ट्याप्प लगाएको होइन, अनि बुट्टा बुट्टे खालको
श्रमबाट बन्ने एउटा बनिरहेछ भनौँ, बनिनु
ल हस्,
लुगाहरू ओढेको
पर्ने पनि थियो यहाँनिर
एकदम आवश्यक पनि थियो होइन।
राउटे टाइपको बङ्गालीहरू देखिने कि
आवश्यक। हजुर, बनिरहेछ, खुसी छ।
ल सर, ल ल ल सर।
पैसा सार्वजनिक गरिदिएको।
केटाले
सर नमस्कार, आराम हुनुहुन्छ?
अलिक नजिक लैजाऊ, अलिक क्लोज आऊ।
नमस्ते।
नमस्कार सर। सर यत्रो भव्य काम गरिरहँदाखेरि तर तपाईँको विरोध पनि सुरु भयो नि त सर, के हो यो भनेर चाहिँ?
सब
विरोध भएर त धनबहादुर राई त सही ट्र्याकमा हिँड्नु थालेको है, अलि धेरैले गर्नु पर्थ्यो विरोध।
हजुर होइन कि नगर अध्यक्षज्यूले नै विरोध गर्नुभयो कि, म त टुवा परेँ क्या।
होइन, त्यो त समर्थन हो नि, उहाँको चिन्ता हो म प्रतिको।
उहाँको चिन्ता हो,
अब चिन्ता गर्नुभएको, कहाँ विरोध गर्नुभएको छ उहाँले? समर्थन गर्नुभएको त्यो मेयरहरूको साम्पाङले माथि सदनमा के अरे अध्यक्षज्यूले सदनमा के अरे सदन चल्दाखेरि भन्नुहुन्छ नि, आलोचनात्मक समर्थन होइन, अनि त्यो पनि आलोचनात्मक समर्थन हो हाम्रो आदरणीय नगर अध्यक्षज्यूले गर्नुभएको।
समर्थन गर्नुभएको। हजुर आमा, हजुर
त्यसमा म नेगेटिभ छँदै छुइनँ, उहाँको पनि मनमा त्यस्तो छैन। उहाँलाई झुक्काएर प्रश्न गरिदिन्छ पत्रकारले, अनि के बोलौँ के बोलौँ हुन्छ, भएको मात्रै हो क्या त्यो चाहिँ। उहाँको भित्र मनमा हेर्ने हो भने धनबहादुरै धनबहादुर छ क्या त्यहाँ।
पाप छैन। कत्रो दिनुभयो तपाईँले। ल एकदमै खुसी लाग्यो।
के भयो दाजु?
हजुर होइन, उहाँको विरोध के अरे
विरोध भयो
विरोध होइन नि, त्यो त समर्थन
नगर अध्यक्षले विरोध आलोचना भने उहाँले चाहिँ धनबहादुर राईले काम गरेका छैनन्, त्यो स्टन्ट मात्रै हो, जनताहरूले चाहिँ एउटा हुन्छ नि मूल्याङ्कन गर्नुपर्छ भनेर भन्नुभएको छ क्या।
के भन्नुभएको
यसको मतलब धनबहादुर राईज्यू स्टन्ट मात्रै गर्दैछन्, त्यो पुल बेकारमा उहाँले बनाएको भन्न खोजेको क्या उहाँले।
होइन हो त्यो त।
भनेपछि पत्रकारले।
तपाईँले यो भ्युवर्स बटुल्नलाई मात्रै त्यो भन्नुभयो जस्तो लाग्यो।
मैले होइन, तपाईँले त्यो भिडियो हेर्नुहोस् एकचोटि, फेरि तपाईँले दिनुभयो मलाई, फेरि दिएको दिएको होइन होइन, भ्युवर्सको लागि होइन,
तपाईँले भ्युवर्सको लागि गर्नुभयो जस्तो लाग्यो मलाई त। एकैपटक एकैछिन पनि मैले त पत्याइनँ त्यो त, एक सेकेन्ड पनि क्या।
तर त्यो भिडियो तपाईँले हेर्नुभयो?
अब मैले चाहिँ के भने अब उहाँको मुख र मेरो कान पऱ्यो भने चाहिँ विश्वास नभए गर्दिनँ, उहाँ त्यस्तो मान्छे नै होइन क्या।
त्यस्तो मान्छे होइन। ल ठिक छ, ल सर, ल। आया ल दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो मलाई कमेन्ट मार्फत भन्नु होला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, जय धरान, जय नेपाल।